आदरणीय दर्शकवृन्द नमस्कार। यहाँलाई खासकुरा.com को प्रस्तुति रहेको यात्रा सत्यताको नजिकैबाट गर्ने क्रममा आज हाम्रो बीचमा हुनुहुन्छ साहित्यकार समाजसेवी प्रगति राईज्यू। हामी उहाँलाई हाम्रो यस यात्राको क्रममा आज तपाईँहरूको बीचमा लिएर आएका छौँ। अब हामी उहाँलाई हाम्रो यस तरङ्गमा स्वागत गर्न चाहन्छौँ। दिदी, स्वागत छ हजुरलाई खासकुरा.com यो तरङ्गमा।
धन्यवाद मधुकर चामलिङ भाइ। अब दिदी भनेपछि मैले भाइ भन्नु पऱ्यो होइन।
हजुर, तपाईँ मेरो दिदी नै हुनुहुन्छ, म तपाईँको भाइ नै हुँ।
हजुर, खासकुरा.com हेरेर सुनेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक नमस्कार। म प्रगति राई, यहाँहरूको सामु हामी दिदीभाइको अब कुरा गर्नेछौँ।
दिदी, अनि हिजो आज कसरी बिताइरहनु भएको छ? हाम्रो धेरै दिन भयो है, लगभग लगभग हामीहरूले यसरी भलाकुसारी गर्न नपाएको, बस्न नपाएको पनि, अनि भेटै नभएको पनि के भयो कि, कसरी बिताइरहनु भएको छ तपाईँको दिनहरू?
हजुर, म चाहिँ खास बित्ने त्यो मिनट मिनटको हिसाब चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
हजुर
त्यसकारण बिताउने भन्दा पनि मलाई टाइमले चाहिँ बिताइरहेको छ कि जस्तो भनेर कहिलेकाहीँ भान हुन्छ। मैले अब आउने यो थाङ्ग्रा पछिको उपन्यास चाहिँ चुला र जीवनबारे तुलना अब कसरी चल्छ एकअर्काको होइन, एउटा त्यो माहौल बनाएर चाहिँ उपन्यास लेख्न लागेको छु।
हजुर हजुर हजुर।
यसको सुरुवात लगभग अब 1-1.5 वर्षपछि गर्छु होला।
ए हजुर,
त्यसको लागि अब अहिले मुन्दुम अध्ययनमा लागेको छु।
ए हजुर। हिजो मात्रै तपाईँको फेसबुक मैले हेरेको थिएँ, तपाईँले एउटा राम्रो कुरा लेखिरहनु भएको थियो, खास त्यो के थियो नाना?
हजुर हजुर। त्यो चाहिँ अहिले म ठिकै त्यही बाटोमा यो मुन्दुमलाई कसरी अध्ययन गर्ने, मैले बुझेको मुन्दुम र खास मुन्दुम कस्तो छ भनेर चासो लिइरहेको बेलामा त्यहाँ ठिकै यो मुन्दुम अध्ययन केन्द्रले चाहिँ एउटा कार्यक्रम राख्नुभएको रहेछ।
हजुर हजुर
उहाँहरूले यो उपत्यका समन्वय समिति बनाउने सोच गर्नुभएको रहेछ। त्यहाँ केहीजनाको नामहरू पनि टिप्यो, हुँदाहुँदै हामी त्यहाँ 20-22 जना पनि भएको छौँ।
हजुर
त्यसको संयोजक मलाई राख्नुभएको छ। अब त्यो संयोजकको भूमिका निभाउँदै गर्दाखेरि मैले चाहिँ आफ्नो कुराहरू धेरै नै प्राप्त गर्छु जस्तो लागेको छ।
हजुर
र यसले चाहिँ खास युवा पुस्तामा हाम्रो चुल्हा के हो, मुन्दुम के हो, मुन्दुमले मान्छेको जीवनलाई कसरी डोर्याएको हुन्छ, यदि मुन्दुमबाट टाढा गयो भने, आफ्नो संस्कारबाट टाढा गयो भने हामी कस्तो हुन्छौँ, यी कुराहरू चाहिँ अब नयाँ पुस्तामा हस्तान्तरण गर्दै लाने काम चाहिँ गर्दछ।
हजुर, बधाई छ तपाईँलाई बन्नुभएको लागि।
अहिले संयोजक उहाँहरूले चाहिँ केन्द्रले भन्नुभएको छ अहिले नै अब सबै पदाधिकारी चयन गरेर लाने भनेर।
हजुर हजुर
मैले चाहिँ त्यसो नगरौँ, अहिले कामको अभ्यास छ, भोलि हामी को कति गर्छौँ त्यो टुङ्गो छैन, त्यो अभ्यास नभएको हुनाले अहिले संयोजक भएर बसौँ भनेर अहिले चाहिँ संयोजकमा सीमित छौँ।
हजुर हजुर।
अब त्यसको केही दिनमै मिटिङ हामी बस्छौँ होला।
ए हजुर, खास त्यो संस्थाले गर्ने काम कर्तव्यहरू चाहिँ के के हुन् नाना?
मैले पनि सिक्ने हो, मैले सिकाउने होइन, मैले सिक्ने हो।
ए हजुर
अब ज्ञाताहरू को नजिक गएर हामीले चाहिँ उहाँहरूको कुरा सुन्ने हो, हामीले सुनेको कुरा चाहिँ अब अरूलाई चाहिँ विस्तार गर्ने हो।
हजुर हजुर
थोर बहुत मलाई केही थाहा होला। र मैले खासमा अस्ति भर्खरै यो हङकङको किराँत राई याया प्रकाशन गर्ने मुखपत्र छ, त्यहाँ हरेक वर्ष हामीले एउटा बिट दिनुहुन्छ, शीर्षक दिनुहुन्छ र त्यो शीर्षकमा लेख्छौँ।
हजुर हजुर
त्यसमा पनि हामी आदिवासी, हामी राईहरूलाई चाहिँ हामीलाई धामी कति आवश्यक भन्ने शीर्षकमा मैले भर्खरै एउटा लेख सकेको छु।
हजुर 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 हजुर।
त्यहाँ अलिकति मैले कुरा तपाईँको प्रश्नभन्दा अलिकति बढी लगेँ, यसको लागि माफी चाहन्छु, यो कामै लाग्दो जस्तो लाग्छ।
कृपया कृपया, केही छैन, यो तपाईँसँग प्रशस्त समय छ, केही छैन।
हजुर हजुर। धामी चाहिँ हामीलाई कति आवश्यक छ छैन भन्ने विषय भन्दाखेरि पनि हामी धामीको माध्यमबाट चाहिँ हामीले हाम्रा आत्माहरूलाई, मृतात्माहरूलाई चाहिँ कुन ठाउँमा चाहिँ हामी बस्न सफल छ, हामीलाई कहाँनिर भेट्ने भन्ने कुरा चाहिँ निश्चित हुँदो रहेछ। अनि जस्तो अब जुन समुदायले चाहिँ धामी चलाउँदैनन्, अब उनीहरूले चाहिँ ल है राम्रोसँग जाऊ, राम्रो ठाउँमा बस भनेर एक किसिमको कामना मात्रै गर्ने। हाम्रो संस्कारमा चाहिँ, धामीको संस्कारमा चाहिँ धामीले चाहिँ चुलामा बसेको छ कि त्यो आत्मा चुलामा बसेको हो कि अब जङ्गलमा बसेको हो कि, जङ्गलमा बस्नेले चाहिँ सिंह भन्दो रहेछ, फुलबारीतिर बस्नेलाई चाहिँ अर्कै भन्दो रहेछ।
हजुर हजुर हजुर
अनि त्योभन्दा अगाडि हामीले केही छलफल पनि गरेका थियौँ कि हामीले चाहिँ किन सबै आत्माहरूलाई चुलामा राख्न दिँदैनौँ भनेर के कसैले पनि आफ्नो आफन्तलाई चाहिँ चुलाभन्दा बाहिर बसोस्, कसैले पनि चाह राखेको हुँदैन कि म त चुलाभन्दा बाहिर बसौँ भनेर, कसैको पनि इच्छा हुँदैन मृत्यु हुने। मृत्यु भइसकेपछि किन चुलामा बस्न नदिने भनेर हामीले त्यो धामीको दोष देखेको थियौँ, तर त्यस्तो होइन रहेछ।
हजुर।
मैले धामीसँग 1-1.5 घन्टाको वार्ता गर्दाखेरि धामीले भन्नुभयो कि त्यो हामीले राख्ने होइन, त्यहाँ चाहिँ पूर्व बासिन्दा हुन्छ नि आत्माहरूको, अब पितृहरूले चाहिँ चुलामा बस्न दिने कि नदिने भन्ने हुन्छ।
हजुर। हजुर। हजुर।
हामीले जबरजस्ती राख्नै पर्छ भन्न मिल्दैन, हामीले अनुरोधसम्म गर्ने हो।
हजुर।
यदि अनुरोध गर्दाखेरि पनि ठिक छ हामी सोचौँला बुझौँला भन्यो भने बाह्रलुङ त्यो अगेनाको वरिपरि चौकोसमा राख्ने हो। एक वर्षसम्म चाहिँ उनीहरूले हेर्छन् र अर्को वर्षको चुला पुस्दाखेरि चाहिँ त्यो आत्मालाई चुलामा पस्न सक्ने सम्भावना हुन्छ।
हजुर।
तर जीवितहरूले चाहिँ मेरो आफन्त चाहिँ चुलामा बस्न पाएन भनेर कुनै चिन्ता गर्न पर्दैन, किनभने मान्छेको समाज जस्तै त्यहाँ पनि एउटा समाज हुन्छ। मान्छेलाई मनपर्ने समाज त जङ्गलमा पनि हुन्छ, बलेसीमा पनि हुन्छ, फुलबारीमा पनि हुन्छ।
हजुर। हो।
उसले मनपर्ने साथीहरू जहाँ पनि भेट्न सक्छ, त्यसकारण चिन्ता गर्न चाहिँ पर्दैन भनेर भन्नुभयो।
हजुर।
त्यो कुरा चाहिँ मैले क्लियर हुन पाएँ र मैले त्यही कुरा लेखेको छु।
हजुर। तपाईँको लेखन यात्रामा होइन तपाईँले धेरै कुराहरू अध्ययन गर्नुभएको छ। विशेषतः तपाईँको लेखाइहरू चाहिँ क्रान्तिकारी हुन्छन् होइन। लेखेर बाँच्न सकिन्छ दिदी?
म बाँचिरहेको छु, बाँचेकै छु जस्तो लाग्छ कि मरिसकेँ कि।
मैले अलिकति खोतल्न खोजेको चाहिँ त्योभन्दा पनि तपाईँको जस्तै सर्भाइभ गर्ने सवालहरू छन्।
हजुर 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 म हजुर तपाईँको कुरा मैले अलिकति इन्टरप्ट गरेँ।
हजुर। ओके।
कस्तो मलाई धेरै सोधिने प्रश्न यो पनि हो एउटा, लेखेर बाँच्न सकिन्छ भन्ने, त्यो त आँट हुन पऱ्यो।
हजुर। हजुर। हजुर।
किनभने मान्छे यहाँ बिहान बेलुका खानाकै लागि सङ्घर्ष गरिरहेका हजारौँ श्रमिकहरू भोक भोकै मरेका छन्। पैसा म कमाउँछु भनेर दिनदिनै व्यापारमा लागेका मान्छेहरूले आत्महत्या गरिरहेका छन्। त्यस्तो देशमा जन्मेर पनि एउटा लेखकले चाहिँ निर्धक्क आफ्नो लेख लेखिरहेको छ भने त्यो मान्छे चाहिँ लेखेर बाँच्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि मान्नुपर्छ होला भन्ने लाग्छ।
लेख्न कति गाह्रो सजिलो के छ नाना?
काम भन्ने कुरा सजिलो त छैन होला केही पनि लेख्न।
लेख्न त अझै गाह्रो होला नि होइन?
हजुर हजुर लेख्न हजुर
किनभने तपाईँले आफ्नो लेख तयार गरेर बजारमा फालिसकेपछि चाहिँ त्यसले समाजलाई एउटा सकारात्मक फरक पार्नुपर्छ भन्ने नै होला है?
हजुर हजुर। अब लेखेर आफ्नो चित्त बुझाउने मात्रै नभएर अब अरूको पनि चित्त बुझ्दो बनाउनु पर्ने हुँदाखेरि त्यसको लागि मेहनत चाहिँ चाहिन्छ।
हजुर।
अब मेहनत गरेर मात्रै हुँदैन, अलिकति अरूको कुरा के छ, अरूको विचार के छ, समाज कता गइरहेको छ भन्ने कुरा अरूको कुराहरू पनि अलिकति अध्ययन गरेर र त्यो बिचमा भएका विषयहरूलाई पनि अलिक अगाडि ल्यायो भने चाहिँ त्यसले आफूलाई पनि सपोर्ट गर्छ।
हजुर। हजुर।
धेरै लेखकहरू फ्रस्ट्रेसनमा पनि जान्छन् किनभने उनले लेखेको कुराहरू मान्छेले नसुनिदिएर।
हजुर।
अनि त्यो कसरी सुन्न सक्छ कि सक्दैन भनेर चाहिँ पहिले आफूले चाहिँ अभ्यास गर्नुपर्छ भन्छु कि म नयाँ लेखकहरूलाई।
हजुर।
मान्छेहरू पुरानो भएर पनि भर्खर भर्खर लेख्दै हुनुहुन्छ, उहाँले चाहिँ एकदमै लुकाएर लेख्नुहुन्छ क्या।
हजुर।
अनि एक्कासी ल्याइदिँदाखेरि कुनै पनि नयाँ वस्तु मान्छेको अगाडि आयो भने त त्यो माया गर्नुको सट्टा तर्सेर भाग्छन् नि, के आयो के आयो भनेर। त्यसकारण म चाहिँ यसरी अब कहीँ प्रसङ्गवश कुरा आइहाल्दाखेरि आफ्नो कुरा चाहिँ दिइहाल्छु।
हजुर।
अनि यसले चाहिँ फिडब्याक आउँदै गर्छ क्या, यो कुरो ठिक छ कि छैन।
हजुर। हजुर।
अब म मुन्दुमको बारेमा लेख्छु, मुन्दुम र जीवनलाई चाहिँ दाँजेर लेख्छु भनेर भनिरहँदाखेरि चाहिँ यो फिडब्याक आउँछ क्या।
हजुर। हजुर।
अनि त्यसले पनि बजारमा जाने कि नजाने, त्यसले बजारमा स्थापित हुने कि नहुने भन्ने कुरा चाहिँ अलिअलि ज्ञान हुँदै जान्छ।
हजुर। मुन्दुमको बारेमा तपाईँहरूले रिसर्च गरिरहनु भएको छ होइन, लेखिरहनु भएको छ। खास यो मुन्दुमको सुरुवात चाहिँ कहिलेबाट भएको, केही जानकारी प्राप्त गर्नुभएको छ नाना?
अस्ति यो बिनायो बनाउने 7 दिने ट्रेनिङमा पनि मैले भाग लिने अवसर पाएँ।
हजुर।
त्यो बेलामा अध्यक्ष जितेन राईले भन्नुभयो, हामीले मान्छेले बोल्न कहिलेबाट सिके भन्न सक्दैनौँ, सबभन्दा पहिले पृथ्वीमा मान्छे कसरी आयो त्यो पनि भन्न सक्दैन, एउटा अनुमान लगाएर विज्ञानको छेउछाउ पुर्याएर हामीले चाहिँ व्याख्या गर्ने हो। त्यसै गरी मुन्दुम पनि जब मान्छेहरूले चाहिँ खान र लाउन, खान र सुत्न, सन्तान उत्पादन गर्न मात्रै नसोचेर सन्तान भइसकेपछि भोलिको समाजले पनि यसरी हिँडुन् है भनेर जब मान्छेमा चेतना थोर बहुत आयो, त्यहीँबाट आफ्ना कुराहरू भन्न थाले होला। सायद यो सुरुमा अर्ती उपदेश थियो होला, त्यही अर्ती उपदेशलाई चाहिँ अब मान्दै आएर हामीले चाहिँ एउटा दर्शन मुन्दुम किराँत दर्शन मान्दै आयौँ भन्ने कुरा त्यहाँ छलफल भएको थियो र म पनि अहिले सिक्ने क्रममा छु, म पनि त्यसमा सहमत छु।
हजुर। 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 यो अलिकति फरक, तपाईँको विधाभन्दा अलिकति फरक होला, तर यो मुद्दुम र यो के के कुराहरूसँग नै जोडिएको एउटा विषय सोध्छु।
हजुर। हजुर।
अहिले बजारमा क्या, अहिले चाहिँ धर्म परिवर्तन गरायो अनि मुद्दुमलाई वा इसाईकरण गर्यो वा हिन्दूकरण गर्यो, यस्ता खालका कुराहरू छन्।
हजुर।
अनि यसले चाहिँ हाम्रो जुन मुद्दुमको तपाईँले जिकिर गर्दै हुनुहुन्छ, कति प्रभाव पारेको देख्नुहुन्छ तपाईँले? के धर्म परिवर्तन भन्ने कुरा छ वा संस्कार परिवर्तन भन्ने कुरा छ?
हजुर।
यसलाई तपाईँ एउटा लेखकको पर्सपेक्टिभबाट तपाईँले हेर्दै गर्दाखेरि चाहिँ यो कुरालाई तपाईँले कसरी के बुझ्नु भएको छ, कसरी पाउनु भएको छ? के इसाईहरूले धर्म परिवर्तन गराएर नै यो भएको हो वा धर्म परिवर्तन चाहिँ अलरेडी पहिल्यैदेखि नै हाम्रो संस्कार संस्कृति वा हाम्रो मुद्दुमलाई चाहिँ योभन्दा धेरै पहिलादेखि नै नाश गरिएको, के तपाईँले केही पाउनु भएको छ अध्ययनको क्रममा?
यो कमजोरी पक्ष अब एक किसिमले सबल पनि मानौँ, एक किसिमले कमजोर पनि मानौँ। यो कमजोरी पक्ष चाहिँ दुवै पक्षबाट हुन्छ, एउटा धर्म परिवर्तन गराउनेबाट, अर्को धर्म परिवर्तन गर्नेबाट। धर्म परिवर्तन गराउनेको कस्तो हुन्छ भने अब यो संसारमा एउटै धर्म बनाऊ भन्ने जुन एउटा सोच छ, त्यो चाहिँ अब सारा यो प्रकृतिका यो विविधतालाई मासेर एउटै बनाऊ भन्ने खालको एक किसिमको मूर्खता त्यो मान्नुपर्छ होइन। धर्म जो परिवर्तन गरेर जान्छन् अनि ती चाहिँ आफ्नो घर झुपडीलाई छोडेर महल सिंहमरमरको देखेर त्यतातिर कुद्नेहरू। मैले एकचोटि यही प्रसङ्गमा एउटा स्टोरी पनि छ। म बाटोमा हिँडिरहेको थिएँ, दुई भाइ राईहरूले चाहिँ मोबाइल खसाले। मैले टिपेँ, उनीहरू बाइकमा थिए, अनि टिपेर हिँड्दै गएपछि कहाँ पुगेर थाहा पाएँ। अनि उनीहरूले मोबाइल पछि फोन गर्दाखेरि मसँग चाहिँ लिन आउनुहोस् भनेर भन्दाखेरि अनि मोबाइल लिन आउँदाखेरि उनीहरू चाहिँ क्रिस्चियन रहेछन्। अनि उनीहरूले धेरैचोटि प्रभु येशूलाई धन्यवाद दिए, किनभने त्यो शिक्षै त्यही थियो होइन। मैले भने मोबाइल भेट्ने मान्छे म हो, तर मोबाइल दिनुपर्छ भन्ने चेतना मेरो हो, मलाई धन्यवाद नभने म यो मोबाइल दिन्न, के गर्नुहुन्छ भनेर भने। होइन, प्रभु येशूले गर्दा तपाईँ जस्तो मान्छे भेटाइदिनु भयो, दयालु हुनुहुन्छ, दिनुहुन्छ। म दिँदै दिन्न जबसम्म मलाई काम गर्ने मान्छेलाई तपाईँ जब धन्यवाद भन्नुहुन्न नि, अदृश्य शक्तिलाई तब तपाईँ चाहिँ जब भाग्य मान्नुहुन्छ, त्यो त म मान्दिनँ भने। तर पनि उहाँहरू यत्तिकै अब म प्रभु येशूलाई धन्यवाद नभनी नसक्ने कि, प्रभु येशूलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद। अनि अन्तिममा उहाँहरूले चाहिँ त्यो आफ्नो धर्मप्रतिको भक्ति छोड्दै नछोडेपछि मैले के भने भने तपाईँहरू राई हो, तपाईँको मुन्दुममा के कमजोरी थियो र तपाईँहरू क्रिस्चियन भएर जानुभयो?
हजुर।
मुन्दुमले मान्छे मार भन्यो कि, यसलाई अन्याय गर भन्यो कि, होइन, कसैले मार्छ भन्यो कि, के एउटा कुरा राम्रो भनिदिनुहोस् कि मुन्दुमले तपाईँहरूलाई के नराम्रो गरेर तपाईँहरू चाहिँ क्रिस्चियन हुनुभयो? क्रिस्चियन नहुनु नराम्रो होइन, तर जो पिता पुर्खादेखि हुँदै आएको थियो उनीहरूको लागि राम्रो हो, तर आफ्नो धर्म, आफ्नो पहिचान, आफ्नो जाति हुँदाहुँदै तपाईँहरूले किन यसरी चाहिँ छोड्नुभयो भन्दाखेरि त्यो बेला चाहिँ उहाँहरू अलिकति निराश हुनुभयो क्या। अनि कमजोरी चाहिँ कहाँनिर छ भने हामी मुन्दुम भन्छौँ, हामी हाम्रो पहिचान भन्छौँ, हामीले हाम्रो पहिचानलाई चाहिँ उजागर गर्न हामी यो है भनेर भन्न पनि हामीले ढिला गऱ्यौँ। जसरी अहिले छलफल ठाउँ ठाउँमा छलफल हुन्छ, आजभन्दा 10 वर्ष अगाडि त त्यो त थिएन।
थिएन, थिएन, अवश्य पनि।
अनि अर्को कुरा के हो भने हामी यत्रो धेरै साकेला मनाउँछौँ, उधौली उभौली मनाउँछौँ, त्यहाँ हजारौँ खर्च गर्छौँ। अहिले त यति महँगो साकेला पनि भइसक्यो कि त्यहाँ चाहिँ लुगा बिनाका मान्छे त्यहाँ चाहिँ ड्रेस लगाउनै पर्ने होइन, ढाकाको साडी 10,000 छ।
हिजो अस्ति नै पनि एउटा त्यो सायद टुँडिखेलमा हुन गएर शनिबार हुन्छ होला, यो कार्यक्रमको लागि एउटा इनबक्समा कसैले मलाई पठाउनु भएको छ, त्यहाँ पनि त्यही लेखेको रहेछ, किराँत ड्रेस बिनाको चाहिँ प्रवेश निषेध छ भनेर।
हजुर हजुर हो हजुर
मसँग किराँत ड्रेसै छैन, तर मलाई निमन्त्रणा आएको छ, अब म के गरौँ?
हजुर हजुर त्यो हजुर हजुर
तर यस्तो होला नाना, यो कुरा यो फरक विषय बन्यो, त्यो ठिकै छ, त्यो संस्थाले वा जो हजुर प्लिज प्लिज हजुर।
हजुर म अलिकति जोडिहाल्छु धर्मको कारणले गर्दा।
हामीले चाहिँ हाम्रो धर्मलाई चाहिँ यति महँगो बनाउँदै गयौँ होइन। मान्छेहरूमा बच्चा पढाउन नसकेर कति समस्या छ, मान्छेहरू चाहिँ बाँच्न कति समस्या छ। हाम्रो चेतना त्यता नगएर हामी चाहिँ सुनको पछाडितिर कुद्न लाग्यौँ, हामी चाहिँ गरगहनाको पछाडितिर, हामी चाहिँ महँगा ड्रेसका पछाडितिर कुद्न लाग्यौँ। यस कारणले पनि केही मान्छेहरूले धर्म परिवर्तन गरिरहेका छन् मलाई लाग्छ।
त्यो मात्रै पनि होइन होला नाना, मलाई लागेको चाहिँ होइन, यो मेरो आफ्नो व्यक्तिगत पर्सपेक्टिभ, यसमा हेर्ने सुन्ने दर्शकहरू पनि सहमत हुनुपर्छ भन्ने चाहिँ होइन, तर मलाई लागेको चाहिँ यो मुदुम नाश गर्ने वा मुदुमको अन्त्य गर्ने वा तपाईँ किराँती संस्कार संस्कृतिको अन्त्य गर्नलाई लागि पर्ने चाहिँ जसले जेसुकै भने तापनि क्रिस्चियनहरूको केही भूमिका होला, तर त्योभन्दा पनि बढी त हिन्दूहरूको म त देख्छु।
हजुर हजुर।
किनभने हिजो तपाईँ र मैले बच्चा हुँदाखेरि हाम्रो घरमा दसैँको बेला घर लिप्नै पर्ने, लिपेर चाहिँ त्यहाँनिर त्यो हातको पन्जा लाउनै पर्ने होइन। अनि त्यो अनि कति त्यो रामल्याङहरूको घटनाहरू हामीले हेर्दै गर्दाखेरि त त्यो त जबरजस्ती त्यताबाट चाहिँ लादिएको हो कि भन्ने मेरो चाहिँ बुझाइ हो। तपाईँलाई यसलाई कसरी हेर्नुहुन्छ?
त्यो बेला राज्य सत्ताको दमन त अवश्य थियो।
हजुर,
राज्य सत्ताले नै हो आफ्नो समाजलाई कस्तो बनाउने भनेर।
त्यो सबै मेरो आमाले लगाउने हातको पन्जाको अर्थ आमालाई थाहा थिएन क्या, थाहा थिएन आमालाई, त्यो किन लगाउनु भएको।
अनि हजुर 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 हजुर
त्यो हेर्दै जाँदाखेरि त्यो लगाउनुको कारण चाहिँ त्यो को कसले दसैँ माने, को कसले चाहिँ मानेनन्, नमान्नेहरू चाहिँ देशद्रोही हुन् भन्ने खालको त्यो एउटा यो त हो, त्यो रङ त्यो पनि रहेछ नि त एउटा पर्सपेक्टिभ चाहिँ होइन।
हजुर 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 हो हजुर हुइप नै थियो नि त दसैँ मान्नुपर्छ भन्ने।
हजुर, त्यो कुराले पो हाम्रो संस्कार, हाम्रो मुद्दुमलाई अनि हाम्रो संस्कार संस्कृतिलाई चाहिँ अझ डोमिनेट गरेको हो कि।
त्यसको हजुर हजुर यही कुराले पनि त राजतन्त्र सकिएको हो नि त।
हजुर
यदि सबै समाजलाई अब आफ्नो तरिकाले बाँच्न दिएको भए त सायद हामीमा यतिखेर राजा पनि हुन्थे, राजतन्त्र पनि हुन्थ्यो, सायद राणा शासनै पनि टुट्दैन थियो कि।
हजुर हजुर हजुर
जब उसले चाहिँ अधिनायक लाद्न थाल्यो, उसले त हाम्रो संस्कार मात्रै मेटिदियो नि त, तर ऊ त आफै सिद्धियो।
हजुर हजुर। फेरि पनि हामी हाम्रो ट्र्याकमा फर्क्यौँ, किनकि हामीले अलिकति पर गयौँ।
हजुर हजुर
तपाईँ कवि होइन, लेखक, आख्यानकार हुनुहुन्छ, अनि तपाईँ साहित्यकार भनेर मैले भन्न रुचाउँछु। यद्यपि तपाईँ मेरो दिदी हुनुहुन्छ। हाम्रो दर्शक र श्रोताहरूलाई एउटा कविता भनेर जाउँ नाना,
हुन्छ।
कृपया माइक तपाईँको।
कविता खास मलाई कण्ठ आउने चाहिँ अलिक छोटो छ, म त्यही सुनाउँछु है।
हजुर, प्लिज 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 प्लिज।
टोकरीवाला। टोकरी पाएपछि नानीले सबथोक भुली, खाना भुली, आमा भुली, टोकरी पाएपछि काख भुली, सबथोक छोडेर नानीलाई टोकरी भर्नु छ। टोकरीमा फुल राखी उसलाई जुन मन पर्यो, फुल झिकेर जुन राखी फेरि उसलाई तारा मन पर्यो, तारा झिकेर फेरि इन्द्रेणी राखी। उसलाई त हुँदाहुँदै बादल, खोला, नाला, झरना के के मन पर्यो मन पर्यो। टोकरी एउटा छ, राख्नु छ धेरै थोक। राख्दै झिक्दै राख्दै झिक्दै राख्दै झिक्दै गर्दा गर्दै झमक्कै साँझ पर्यो। नानी रुन थाली, टोकरी रित्तै थियो। टोकरीलाई जिन्दगीसँग दाँजेर आमा पनि नानीसँगै रोइन्। आखिर जीवन पनि त अनेकन इच्छाहरू पुरा गर्न खोज्दा खोज्दै टोकरी जस्तै रित्तै रहने रहेछ। अन्तत सुकसुकाउँदै नानीलाई भनिन् आमाले, टोकरीमा एक थोक भर, बाँकी सबैको यादहरू मनमा भर। यति नै हो कविता।
वाह वाह वाह। तपाईँलाई अब हामी अलिकति फरक यात्रा गरौँ है नाना। यो सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा तपाईँको जीवनको बारेमा अलिकति हाम्रा श्रोता तथा दर्शकहरूलाई बताइदिनुहोस् न।
हुन्छ, हस् हुन्छ। मेरो जीवन कसरी भन्ने, अब मेरो जीवन अरू विषयमा एकदमै के भन्छ सम्झना लायकको छैन। अलिकति राम्रो भनेको लेखनकै बाटो चाहिँ अलिकति राम्रो छ।
तपाईँको पुर्ख्यौली चाहिँ कहाँ?
मेरो पुर्ख्यौली जन्मथलो चाहिँ अहिले साकेला गाउँपालिका, रतनछा मबु भन्छ, 1 नम्बर प्रदेश।
हजुर हजुर हजुर
त्यसबाट बसाइ सर्दै सर्दै काठमाडौँ आइपुग्यो।
हजुर
म आएको यो 57 सालमा होला।
हजुर, काठमाडौँ 57 सालमा आउनुभयो।
हजुर, गाउँतिरै लेखिन्थ्यो अलिअलि स्कुल छँदैखेरि।
हजुर हजुर।
अनि अब हजुर हजुर नढाँटी भन्नुपर्दाखेरि म चाहिँ एकदमै धेरै लेखकहरूको बिचमा मेरो जेठाजु, ससुरा, श्रीमान, सबै फुपू, सबै अब लेखकहरू, अब उहाँहरूले लेखिरहेको आफ्नो आफ्नो विषय थियो।
काठमाडौँ मभन्दा ढिलो आउनुभएछ तपाईँ। हजुर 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 हजुर
म चाहिँ खासमा लेख्ने हो भने अहिलेसम्म पुरा नभएको छोरीलाई वंशको अधिकार भन्छु कि।
हजुर हजुर हजुर
त्यो चाहिँ किन भन्छु भने एउटा जातिको हिसाबले हाम्रो मुन्दुममा प्रथम महिला, मुन्दुममा मातृत्व भनेर भनिन्छ, तर अहिले चाहिँ हिन्दू धर्मभन्दा धेरै बिजोग भएर महिलाहरू चाहिँ निर्वासित हुनुपर्छ।
हजुर
छोरी जन्मेको घर कहिले पनि त्यो पूर्ण हुँदैन, सधैँ रित्तो हुन्छ। जातिको हिसाबले पनि एउटा राईको घरमा जन्मोस् कि एक के अरे ब्राह्मणको घरमा जन्मोस्, छोरीले पाउने नियति उस्तै छ। वर्गको हिसाबले हेर्दाखेरि पनि अब दरबारमा जन्मोस् कि एउटा झुपडीमा जन्मोस्, नियति उस्तै छ।
हजुर
त्यसकारण छोरीलाई वंशको अधिकार भनेर भन्छु। अनि त्यही लेख्दै जाने क्रममा अब त्यो कुरा त अरूले लेख्दैनन्, त्यही भएर अनि म चाहिँ लेखक भएँ होला जस्तो लाग्छ।
हजुर हजुर
अब अहिले बसाइ चाहिँ ललितपुरमा छ र म काम चाहिँ सम्पादनको।
हजुर
अहिले मैले अघि तपाईँले भन्नुभयो दुईवटा कृति भन्नुभयो, त्यो मेरो कृति होइन, म चाहिँ अरूलाई सघाउँछु।
हजुर हजुर ए हजुर हजुर
अरूहरूको उपन्यास एकजना साथीको र कथा अर्कैजनाको हो।
हजुर
म चाहिँ वर्षमा उपन्यास त वर्षै पछि जस्तो बनाइरहेको हुन्छु, तर त्यो मैले चाहिँ काम दिएको हो, अरू समय नहुने साथीहरूलाई हेल्प गरिरहेको छु।
हजुर हजुर। तपाईँलाई शुभकामना छ।
हजुर
नाना, यो अहिले चलिरहेको राजनीति छ नि, यो तपाईँ एकजना लेखक, एउटा सचेत नागरिक पनि, अझ मुन्दुमको बारेमा कुरा गर्ने भनेको चाहिँ एउटा पहिचानको माग गरिरहेको मान्छेले मात्र यो कुराहरू गर्न सक्छ होइन।
हजुर हजुर हजुर
यो राजनीति चलिरहेछ नि, कसैले राजावादी भनेका छन्, राजा चाहियो भनेका छन्, कसैले के भनेका छन्, हामी किराँतीहरूले वा लगायतका किराँत प्रदेश हुनुपर्छ भनेर एक नम्बर प्रदेशमा आन्दोलन गरिरहेका छन्।
हजुर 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 हजुर।
तपाईँले यो सबै परिस्थितिलाई कसरी हेरिरहनु भएको छ?
पहिचान भन्नु बित्तिकै चाहिँ यो के को विषयमा पहिचान हो भनेर पहिले हामीले चाहिँ किटान गर्नुपर्छ। किनभने राजाले माग गरिरहेको, राजतन्त्र माग गरिरहेको उसको लागि त्यो पहिचानै हो क्या। हिजो राजा थियो, अहिले छैन नि त, फेरि राजा हुनुपर्छ, मैले राजा हुन पाउनुपर्छ भने उनीहरूको पनि त्यो पहिचानकै आन्दोलन हो।
हजुर।
अनि हामीले चाहिँ अब किराँत प्रदेश हुनुपर्छ, किनभने यो किराँतको बसोबास भएको हुनाले त्यो किराँत प्रदेश हुनुपर्छ भन्ने कुरा पनि त्यो सही छ। तर हामीले पहिचान भनेर मात्रै चाहिँ यो हामी आदिवासीहरूको कुरालाई अगाडि ल्याउन खोजेको रहेछ भनेर त्यो स्पष्ट हुँदैन।
हजुर
हामीले चाहिँ आदिवासी पहिचान, हामीले चाहिँ किराँत पहिचान भन्नु पर्यो।
हजुर
पहिचान भनेर मात्रै चाहिँ कसको पहिचान, राजाको पहिचान हो कि शासकले पनि आफ्नो पहिचान खोज्छ नि।
हजुर
मैले हिजो शासन गरेको, पृथ्वीनारायण शाहले त्यत्रो शासन गरेको, अहिले खै राजा, त उनीहरूले उनीहरूकै त्यो पहिचान खोजिरहेको हो।
हजुर
तर यो पहिचान पनि समाजले जस्तो चार चारजना मान्छेले चाहिँ पहिचान मागिरहेछ भने त्यहाँ बाँकी रहेको दुई तिनजनाले चाहिँ कसको पक्षमा चाहिँ लिन्छ, कुन कुरा सही छ, त्यो दुई तिनजना मान्छेभित्रमा चाहिँ त्यो भर पर्ने कुरा हो कि।
हजुर
जस्तो अहिले हामी बिचमा यो पहिचान पहिचान भनेर चाहिँ एकदमै हामी लडी त रहेका छौँ, तर पनि सफलता हुन सकेका छैनौँ भने चाहिँ हामी पहिचान माग्ने चाहिँ चार चारजना जस्तो टाइपको बराबरी भयो क्या। उता राजतन्त्र माग्ने उति, हामी चाहिँ आदिवासीको पहिचान भन्ने उति, उता लिम्बुवान भनेका छन् उति, त्यो बिचमा रहेको मान्छेहरूले चाहिँ भूमिका खेलिदिनुपर्छ।
हजुर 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 हजुर। काम गर्नलाई तपाईँ जानुभएको थियो है?
हजुर हजुर।
कति वर्ष काम गर्नुभयो?
म त्यहाँ 4 वर्ष बसेँ।
4 वर्ष बस्नु।
खास गइन्छ जस्तो लागेको थिएन।
हजुर हजुर
पहिले त्यहाँ कोरियन भाषा पढाउने एउटा अवसर मिलेको थियो।
हजुर।
विद्यार्थीहरू गइसकेपछि ए आउनु म्याडम कम त रमाइलो छैन भनेपछि हेर्न गएको, साँच्चै रमाइलो रहेछ।
कोरिया रमाइलो लाग्यो तपाईँलाई?
हजुर, एकदमै रमाइलो।
कोरियाले तपाईँलाई के दियो? कोरियाबाट तपाईँले के प्राप्त गर्नुभयो? कोरियाको कारणले तपाईँले के गुमाउनु भयो? केही छ त्यस्तो तितो मिठो सम्झनाहरू भन्न लायक है?
हजुर हजुर हजुर।
भन्न यदि सीमाभित्र रहेर यदि।
कोरियाले मलाई चाहिँ श्रम गर्न सिकायो, दुःखहरूसँग जुझ्न सिकायो।
हजुर हजुर
पहिले म एकदमै सायद कोरिया नगएको भए चाहिँ म आफूलाई यो के भन्छ दुःखहरूसँग हार्थेँ कि, म सङ्घर्ष गर्न सक्दिनँ थिएँ कि। तर कोरिया गइसकेपछि चाहिँ ओहो मान्छेले चाहिँ साहस छउन्जेल चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने कुराहरू मैले सिकेर आएँ।
हजुर
अरूले चाहिँ पैसा लिएर घर बनाउनु भयो, म चाहिँ किताबै लेख्दैछु।
हजुर
अनि अर्को कोरिया गएर मेरो छुटेको चाहिँ मेरो पढाइ हो।
हजुर हजुर
मैले ब्याचलरदेखि माथि जान पाएको छैन।
हजुर।
सँगैका साथीहरूले अगाडि ठुलो डा थप्नु भएको छ, मेरो छैन।
होइन होइन,
त्यति छुटेको चाहिँ पढाइ हो।
यस्तो होला नि त त्यो। मलाई चाहिँ, म चाहिँ यो चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा हो, डा लेखेर गुमनाम हुनुभन्दा त डा नलेखिकन तपाईँ जस्तै क्रियाशील हुनु महत्त्वपूर्ण होला नि त।
हजुर, त्यही भएर पनि मैले अब त्यति धेरै गुनासो गरेको छैन, तर अलिकति
हजुर। फेरि उहाँहरूको त उहाँ डक्टर जसले पढ्नुभयो उहाँले दुःख गर्नुभएको छ, उहाँलाई अवहेलना अवमूल्यन गरेर चाहिँ होइन, माफ गर्नु होला यो।
हजुर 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 जे होस् हजुर।
अनि अबको उद्देश्यहरू के छन् नाना? अब के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ होइन?
उद्देश्य त यही अब किराँत प्रदेशका लागि भनेर हामी समितिमा छौँ, त्यसको लागि पनि काम गरिरहेको छौँ।
हजुर हजुर
विशेष गरेर हामीले हाम्रो मुन्दुमलाई कसरी अझै प्रचार गर्ने, हामीले कसरी अझै सकारात्मक तरिकाले चाहिँ बुझाउने भन्ने कुरामा नै लागि परेको छ र यो विषयमा किताब पनि लेख्ने भएको हुनाले अब एक वर्ष यसैमा बसेर काम गर्छु।
हजुर।
अब एक वर्षपछि के हुन्छ?
नेपालमा तपाईँहरू जस्तै जुन कम्युनिटीलाई तपाईँले रिप्रेजेन्ट गर्नुहुन्छ, जस्तै कवि वा लेखक होइन, उहाँहरूको धेरैजना लेखकहरूसँग संवाद गर्दा भेट्दै गर्दाखेरि चाहिँ उहाँहरूसँग कुरा गर्दै गर्दा चाहिँ कतिचोटि मुखमा हाँसो मात्रै हुन्छ क्या
हजुर हजुर
उहाँहरूको मन चाहिँ रोइरहेको हुन्छ।
हजुर।
त्यो तपाईँमा त छैन नि त्यो एउटा नक्कलीपन क्या, मुखमा चाहिँ हाँसो भइरहेकै हुन्छ तर मन चाहिँ रोइरहेको हुन्छ।
त्यो अवस्था आउनलाई चाहिँ मान्छेले सोचे जस्तो उपलब्धि नपाउँदा चाहिँ सबैलाई सायद त्यस्तै लाग्छ होला।
हजुर
तर मैले चाहिँ लेखेको पनि धेरै त भएको छैन, कृति पनि धेरैवटा छैन,
हजुर हजुर
तर पनि हरेक आन्दोलनमा सम्बोधन हुने मेरा कविताहरू छन्।
हजुर
हरेक प्राय गरेर अधिकांश पाठकहरूले चाहिँ उच्चारण गरेका मेरा किताबहरू छन्। अहिले त्रिचन्द्र कलेजमा पढाउने एकजना प्राध्यापक हुनुहुन्छ, तुलसी गौतम, उहाँले भन्नुभयो कि अस्ति नै, जसरी हामीले वेदहरूमा सूक्ति भेट्छौँ, लाइन लाइन उच्चारण गर्ने सूक्ति भन्छ त्यसलाई, त्यो सूक्ति भेट्छौँ, तपाईँको थाङ्ग्रामा चाहिँ त्यस्ता सूक्तिहरू चाहिँ अनगिन्ती छन् भनेर भन्नुभयो।
हजुर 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 हजुर
त्यो पनि त एउटा ऊर्जा हो नि त, होइन मैले सही नै गरिरहेको रहेछु, सही लेखिरहेको रहेछु भन्ने किसिमको त्यो ऊर्जा पाइरहन्छ।
हो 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 हजुर
अनि अब काम गरिरहेछ भनेर सम्मान गर्नुहुन्छ आफन्तहरूले, आत्मबल बढोस् भनेर पनि अब गर्नुहुन्छ होइन, लेखनलाई निरन्तरता होस् भनेर कामनाहरू गरिरहनुहुन्छ, आर्थिक सहयोगहरू गरिरहनुहुन्छ।
हजुर
अनि मेरो त मन रुने त छँदै छैन नि।
हजुर
यदि म लेखक नभएको भए चाहिँ के गर्थेँ होला भनेर मसँग उत्तर त छैन।
हजुर। नाना, लेखेर नि कति पैसा कमाउनु भयो?
बाँचिरहेको छु, खान पुगेको छ, नाति पढाउन पुगेको छ, डुल्न पुगेको छ, राम्री भएर
हजुर हजुर। तपाईँको नाति पनि छ है? कति वर्ष पुग्नुभयो तपाईँ?
हिँड्न पुगेको छ।
तपाईँ राम्रै हुनुभएको छ, त्यो त हो कि, तर तपाईँ कति वर्ष पुग्नुभयो?
हजुर हजुर। म अहिले 47 वर्ष।
हजुर, 47 वर्ष।
हजुर।
तपाईँ त भर्खरको देखिनुहुन्छ हो।
अब 47 भन्दाखेरि चाहिँ भर्खरको देखिन्छ होला, तर खासमा भर्खरको चाहिँ होइन।
कोरियाको त्यो सामगेपसालले हो कि सोजु मेक्जुले त होइन नि?
हजुर, मेरो बुवाई, मेरो साथीहरूले भन्छन् क्या, यो मान्छे कस्तो मनमा कहिले पिरै नभए जस्तो गर्छ, कसो गर्छु त भनेको, मस्तले खान्छु अरे, मस्तले सुत्छु अरे कि, अनि फुर्सद पायो भने बल्ल पिर गर्ने अरे।
हजुर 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 हजुर। नाना धन्यवाद छ। अब म तपाईँलाई अलिकति यो हाम्रो बसाइको अन्तिम अन्तिममा म तपाईँलाई एक दुई कुरा सोध्छु ल। तपाईँ पहिचानवादी होइन, तपाईँले खोजेको पहिचान चाहिँ जातीय कि धार्मिक?
यो जाति धार्मिक भन्दा पनि यो चाहिँ जाति भनेर भन्नुपर्छ, किनभने जुन जातको चाहिँ जे ओरिजिनालिटी हुनुपर्ने थियो त्यो त हुनु पर्यो नि त।
हजुर हजुर। नेपाल तपाईँलाई लाग्दैन नेपाल पहिल्यैदेखि पहिचानवादी राष्ट्र हो भन्ने तपाईँलाई लाग्दैन? जसले जो तपाईँ र मैले भोगेर आयौँ, आज अहिले पहिचानवादी आन्दोलनकर्ता भनेर तपाईँहरूलाई भनिराखेको छ। एज म एउटा राई, मैले भोगेर आएको कुरा त वास्तवमा भन्यो भने अर्को जातिले मलाई दमन गरेरै चाहिँ मैले त अहिले यति मलाई पनि तिमी जतिकै सम्मान चाहियो भनेर मैले त भन्दै गरेँ होला नि त यो त।
हजुर हजुर। त्यो पहिचान खोजिरहेको पहिचानवादी भन्नु त कुनै गाली होइन क्या।
हामी तपाईँ र म समानतावादी भनेर त भन्दै गर्दाखेरि कस्तो हुन्छ, समानताको पक्षधर हामी भनेर भन्दै गर्दाखेरि त्यो राम्रो सुनिन्छ होला नि कि जातीयता जस्तै अलरेडी अहिले यहाँ नेपालमा त भन्यो भने त उच्च जाति भनेर त राज्य पक्षले नै त्यो त गरिरहेको छ। नेपाल राज्य सरकारै चाहिँ पहिचानवादी छ, एकल नस्ली पहिचानमा ऊ चलिरहेको जस्तो मलाई लाग्छ।
त्यो पहिचान अहिलेसम्म त्यो पहिचानको लडाइँ भनेको हामी मात्रै छैनौँ कि,
हजुर।
कसले चाहिँ पहिचान मागिरहेछ भने त्यो कसले दिन मानेको छैन, त्यो स्वीकार्दैन। उसले पनि आफ्नो पहिचान गुम्छ कि भनेर उनीहरूले पनि त्यो पहिचान, उनीहरू पनि पहिचानवादी नै हो क्या।
उनीहरू अझ महापहिचानवादी होला नि, होइन?
हो त नि उनीहरू त्यो। अनि अहिले के भन्छ, एक किसिमले चाहिँ हाम्रो यो आदिवासीहरूले चाहिँ पहिचानवादी भनेर चाहिँ गाली गरे जस्तो गर्छन् क्या।
हजुर।
तर सबैले आफ्नो पहिचानको माया छ नि। जब हाम्रो पहिचान, जब अर्काको पहिचान ठुलो आउँदा मेरो पहिचान चाहिँ ओझेलमा पर्ने हो कि भन्ने त्यो त्रासले एकदमै गाली गरिरहेका हुन्छन्।
हजुर। हजुर।
तर यो मान्छेको चेतना पनि हो, किनभने हामी यो तुलनात्मक हेर्दाखेरि कम्तीमा पनि आजभन्दा 10 वर्ष अगाडितिर के गर्थे भने त्यो ट्रोलहरू आउँथ्यो, कुकुरहरूलाई के लगाइदिएर, भैँसीहरूलाई के आइडी कार्ड लगाइदिएर पहिचान खोज्यो पहिचान खोज्यो भनेर भन्थ्यो।
हजुर।
अहिले त त्यसो गर्न छोड्यो नि कम्तीमा पनि।
हजुर।
ए होइन रहेछ है, यो आदिवासीको पहिचान स्थापित गर्दाखेरि चाहिँ हामी गैर आदिवासीको चाहिँ पहिचान गुम्ने होइन रहेछ भन्ने कुरा धेरै नै अलिकति चेतना आउँदैछ कि बिस्तारै।
हजुर। हजुर।
अब एक किसिमले बाँचिरहेका मान्छेहरूलाई अलिकति फरक किसिमले सार्न खोज्दाखेरि आत्तिएका मात्रै हुन्।
हजुर। हजुर।
हाम्रो पहिचान पनि आजको भोलि स्थापित भइहाल्ने पनि होइन। यो पहिचान चाहिँ लगातार लगातार सयौँ वर्षको एउटा दौरान हो र आत्तिहाल्नुपर्ने कुरा चाहिँ छैन।
हजुर। हजुर।
त्यसो भन्दाखेरि अब राजावादीहरूले हाम्रो पहिचान, राजतन्त्रको पहिचान हरायो, पहिचान हुनुपर्छ भनेर लागिरहेका छन्।
हजुर।
त्यो अहिले हामीले लाग्छ कि हामी राजतन्त्रले चाहिँ केही काम गरेन हामीलाई भनेर भन्छौँ। कुनै पनि बेलामा त्यो त्यस्तो पनि हुनसक्छ कि होइन। यो समयले चाहिँ परिस्थितिले बुझाउँदै लाने कुरा हो। कुनै बेला चाहिँ अब राणा शासन ठिक थियो भन्दै प्रजाले नै प्रजालाई चाहिँ दमन गरेका थिए होइन।
हजुर।
त्यसपछि फेरि राजा चाहिँ स्थापित हुनुपर्छ भनेर मैले त्यो बिपीका कति किताबहरू पढेको छु राजा स्थापित गर्नको लागि। फेरि पछि गएर राजाले नै यति दमनकारी भइदिए कि अब जनताको कुरै नसुन्ने भएपछि फेरि राजतन्त्रले फेरि फालिन पर्यो। अब अहिले राजतन्त्र फेरि स्थापित गर्नुपर्छ भनेर भन्दै आएका छन्। अब अहिले तत्काललाई चाहिँ त्यो चित्त बुझ्दो कुरो छैन होइन, भविष्यमा के हुन्छ।
हजुर। हजुर। हजुर।
र यो पहिचान भन्ने कुरा चाहिँ तुरुन्तै स्थापित भइहाल्ने कुरा होइन।
हजुर।
त्यो चाहिँ मान्छेले आफूलाई पुस्तान्तर गर्दै लाने कुरा हो, चेतनाहरू बढाउँदै लाने कुरा हो।
हजुर। अब तपाईँलाई एउटा हाम्रो चुज वान भन्ने एउटा सेगमेन्ट छ, यो चाहिँ तपाईँले नभन्न पनि सक्नुहुन्छ, यो चाहिँ जस्ट रमाइलोको लागि, मोनोटोनस नहोस् भनेर है।
हजुर,
तपाईँलाई राजा कि राष्ट्रपति?
यो खासमा अहिलेसम्मको राष्ट्रपतिले केही काम नगरेको देख्दाखेरि राजा पनि चाहिँदैन, राष्ट्रपति पनि चाहिँदैन, संयोजक एकजना संयोजक भयो हुन्थ्यो कि एउटा छान्नुपर्ने रहेछ।
हजुर। तपाईँ हजुर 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 हजुर।
त्यस कारणले अब तत्कालको परिस्थितिलाई हामी राष्ट्रपति भनौँ।
तपाईँ पूर्व प्रधानमन्त्री प्रचण्ड कि अहिलेको प्रधानमन्त्री केपी ओली?
कामको हिसाबले हेर्दाखेरि त अब केपी ओलीको पालामा भिडभाडहरू थुप्रै बने,
हजुर।
त्यो भिडभाड चाहिँ आवश्यक थिएन, त्यसकारण म चाहिँ प्रचण्ड।
हजुर। तपाईँले प्रचण्ड रोज्नुभयो कि?
हजुर,
प्रचण्डलाई त धेरैले गाली गर्छन् नि त दिदी। यो प्रचण्डको कारणले चाहिँ देशमा चाहिँ यो उथल पुथल के के भयो भनेर प्रचण्डलाई गाली गरिरहेका हुन्छन्। तपाईँको पर्सपेक्टिभ चाहिँ के छ प्रचण्डलाई लिएर?
अब हिजो राणा शासनबाट राजा स्थापित गर्दा पनि त मान्छेहरू कति मारिएका थिए होइन। कुनै पनि कुरा एउटा सत्ता स्थापित हुनको लागि त त्यसको लागि युद्ध जायज छ भन्न खोजेको होइन, तर युद्ध चाहिँ त्यहाँ अनिवार्य घट्छ क्या, त्यो त्यसरी लिनुपर्छ।
हजुर।
कतिपयको यहाँ मसँग यो त यस नो होला, मैले त लामो लगेँ त यसलाई ब्रिफिङ गर्न लागेँ त।
होइन होइन, केही छैन, यो त तपाईँले जे तपाईँले भन्न सक्नुहुन्छ।
अस्ति भर्खरै एकजना साथीसँग कुरा भएको थियो क्या,
हजुर।
जो नेताहरूले चाहिँ जनताका लागि हामी सत्ता ल्याउँछौँ भने उनीहरूको छोराछोरी नेपालमा पढाएको छ, उनीहरूको लागि उनीहरूको के अरे सम्पत्ति चाहिँ बाहिर राख्ने, उनीहरूको छोराछोरी चाहिँ विदेशमा पढाउने, जनताका छोरालाई नोकर बनाउने भनेर भने। लामो भाषणपछि मैले एउटै एन्सर दिएँ कि गणतन्त्र उनीहरूको छोराछोरीलाई चाहिएको होइन नि त, जसले लडे जो सर्वहारा छन् उनीहरूको लागि हो नि त।
हजुर। हजुर, धन्यवाद, तपाईँको उत्तर यसैमा आयो। पहिचान पक्षधर तपाईँ होइन, अशोक राई कि उपेन्द्र यादव? किनभने अहिले पहिचानको आन्दोलन हाँक्ने त उनीहरू दुईजनै छ।
अब नजिक अशोक राईतिरै भएर त होइन, म पनि अशोक राई जस्तै भएर होला, अनुहार मिलेर होला अशोक राई।
हजुर हजुर हजुर।
हजुर।
अशोक राईलाई पनि त गाली गर्छन् नि मान्छेले कि ए स्वार्थी हो, एमाले जे भने त्यही गर्छ भनेर भनिरहेको हुन्छ।
अब
तपाईँ केही इलाबोरेट गर्नु छ अशोक राईको बारेमा?
त्यही अब एमालेको धरती टेकेर आउनुभएको मान्छे हो, उहाँलाई पनि केही गुणहरू होला होइन, नुन खानु भएको होला, त्यसको लागि पनि अलिकति सोझो त गर्नै पर्छ।
हजुर
र अर्को कुरा के हुन्छ भने हामी कुनै पनि कुरा गालीरहित दोषरहित खोज्नु मूर्खता हो।
हजुर हजुर
हामीले के कुरा स्वीकार्नुपर्छ भने कुनै पनि वस्तुको 60% चाहिँ पोजिटिभ छ भने 40% नेगेटिभलाई हामीले स्वीकार्नै पर्ने हुन्छ।
हजुर
प्रकृतिमा कुनै पनि कुरा त्यस्तो छैन कि 100% चाहिँ त्यो के भन्छ एकदमै दोषमुक्त छ भनेर।
हजुर
त्यस कारणले पनि हामी हाम्रो पक्षमा को छ, मेरो पक्षमा 40%ले पोजिटिभ को छ, त्यो कुरा हामीले स्वीकार्नु चाहिँ पर्दछ।
हजुर हजुर हजुर। तपाईँ साहित्यकार होइन, तपाईँ हाम्रो उपेन्द्र सुब्बालाई छान्नुहुन्छ कि तपाईँले हाम्रो अर्को साहित्यकार राजन मुकारङलाई तपाईँले छान्नुहुन्छ?
म छान्दा त राजन मुकारुङलाई छान्छु, त्यसको थोरै म दिन्छु है फेरि।
हजुर हजुर, प्लिज प्लिज।
म छोरीलाई वंशको अधिकार भनेर भन्छु। उपेन्द्र सुब्बाको कृतिहरूमा कहीँ पनि छोरीको सम्मान छैन कि।
हजुर हजुर हजुर
उहाँले भन्नुहुन्छ, फिल्ममा लेख्नुहुन्छ, छोरी भनेको शत्रुको फुलबारी,
हजुर हजुर
छोरी भनेको खै के के यस्तै यस्तै लेख्नुहुन्छ।
हजुर
त्यसकारण उहाँको कृतिहरू उपेन्द्र सुब्बाप्रति म त्यस्तो नराम्रो छैन, किनभने हामी परिवार जस्तै भएर लामो समय बसेको हो।
हजुर
उहाँको कमजोरी साहस सबै थाहा छ मलाई।
हजुर
र लेखनको हिसाबले चाहिँ राजन मुकारुङ ठिक लाग्छ।
हजुर। हाम्रो दुईजना बहिनीहरू, मेरो पनि दुईजना प्रिय बहिनीहरू, तपाईँले पनि चिन्नुभएको प्रिय बहिनीहरू, सकुन आँसु कि सुषमा राणामा, जो उनीहरू साहित्यमा पाइला बढाइरहेका छन्, कवितामा होइन, दुईजना मध्ये एकजना छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ?
हजुर। विचारको दृष्टिले हेर्दाखेरि सुषमा राणामा छन् होइन, एउटा कवितात्मक यो कवित्वको हिसाबले गर्दाखेरि सकुन आँसु छन्।
हजुर हजुर हजुर।
अनि अहिलेलाई मैले सकुन आँसु भने
ए, अहिले तपाईँ सकुन आँसुलाई तपाईँले छान्नुहुन्छ, कारण भनेको लेखनमा परिपक्वता नै हो कि अरू केही?
लेखनको कारणले।
ए, सुषमा रिसाइन भने नि।
सुषमा त्यसै पनि यसै पनि रिसाउँछ नि, ऊ रिसाएर मेरै बहिनी हो, केही पनि छैन। उसलाई गाली गर्छु कि कहिलेकाहीँ म इनबक्समा, तिमीहरू चाहिँ पराजित पुम नेपाल आएपछि साह्रै बरालियौ, एउटा लिडिङ गर्ने मान्छे भएन कि के हो, तिमीहरू आफै लिडर हुनुपर्ने, खालि मेसिनका कुरा हालेको छ, पैसाको कुरा हालेको छ, साउको कुरा हालेको छ, कविता लेखन कविता भन्छु।
हजुर हजुर। यसै गरेर मैले तपाईँलाई एउटा कलाकारको पनि सोध्नुपर्छ होला नि तपाईँलाई।
हजुर हजुर।
अलि मेगा स्टार भन्छु म चाहिँ होइन, हाम्रो दयाहाङ राई कि अर्का मेगा स्टार विपिन कार्की, को मनपर्छ तपाईँलाई?
हजुर। अब कस्तो अप्ठ्यारो भयो त।
अनि तपाईँ नभन्न पनि सक्नुहुन्छ, केही छैन।
हजुर होइन, अब दयाहाङ भन्नुपर्छ, दयाहाङ हामी सँगै बसेको हो धेरै वर्ष।
हजुर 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 है
अब कलाकारिताको हिसाबले, नाटक एकदमै अभिनयको हिसाबले दयाहाङ।
हजुर। तपाईँले भन्न पर्ने, तपाईँले बिर्सिएको कुरा, अब मैले तपाईँलाई केही सोध्न पर्थ्यो भन्ने लागेको केही छैन?
यो थाङ्ग्रामा जे कुराहरू उठाएँ मैले, जसरी अहिलेसम्म दलित आन्दोलनले चाहिँ एउटा कानुनलेसम्म पनि सघाउँदा पनि किन अझै स्पष्ट हुन सकेन, किन एउटा बाटो लिन सकेन भनेर भन्दाखेरि चाहिँ मैले थाङ्ग्रामा लामो अध्ययन अनुसन्धानबाट लेखेर दलित विषयमा हामी चाहिँ बच्चाबाटै हाम्रो चाहिँ प्राथमिक स्कुलको शिक्षाबाटै चाहिँ यो कारणले जातीय व्यवस्था भयो, यी कारणले चाहिँ जाति बनाइए, ठुलो सानो बनाइए भन्ने कुरा चाहिँ हामी स्कुलबाटै पढाइनुपर्छ भनेर चाहिँ लेख्दै आएँ।
हजुर
तर कुनै पनि दलितले आजसम्म यो कुरा ठिक हो भन्ने कोही पनि भेटिएन, लाइक गर्ने कोही पनि भेटिएन।
हजुर। हजुर।
यी कुराहरूमा चाहिँ बहस चले हुन्थ्यो, कसैले सोधिदिए हुन्थ्यो भन्ने कुरा अर्को छ।
हजुर।
अर्को कुरा, हाम्रो समाजमा छोरीलाई वंशको अधिकार दिँदा के हुन्छ, यो कसरी स्थापित हुन्छ, यसले हुने फाइदा घाटाहरू के के हो, यी विषयमा चाहिँ बहस भइदिए हुन्थ्यो भन्ने मेरो चाहिँ अपेक्षा सधैँ रहन्छ।
हजुर। हजुर। यो तपाईँले
पनि होइन, यो पहिचान चाहिँ लगातार लगातार सयौँ वर्षको एउटा दौरान हो र आत्तिहाल्नुपर्ने कुरा चाहिँ छैन।
हजुर। हजुर।
त्यसो भन्दाखेरि अब राजावादीहरूले हाम्रो पहिचान, राजतन्त्रको पहिचान हरायो, पहिचान हुनुपर्छ भनेर लागिरहेका छन्।
हजुर।
त्यो अहिले हामीले लाग्छ कि हामी राजतन्त्रले चाहिँ केही काम गरेन हामीलाई भनेर भन्छौँ। कुनै पनि बेलामा त्यो त्यस्तो पनि हुनसक्छ कि होइन। यो समयले चाहिँ परिस्थितिले बुझाउँदै लाने कुरा हो।
हजुर।
कुनै बेला चाहिँ अब राणा शासन ठिक थियो भन्दै राणा के अरे प्रजाले नै प्रजालाई चाहिँ दमन गरेका थिए होइन।
हजुर।
त्यसपछि फेरि राजा चाहिँ स्थापित हुनुपर्छ भनेर मैले त्यो बिपीका कति किताबहरू पढेको छु राजा स्थापित गर्नको लागि। फेरि पछि गएर राजाले नै यति दमनकारी भइदिए कि अब जनताको कुरै नसुन्ने भएपछि फेरि राजतन्त्रले फेरि फालिन पर्यो। अब अहिले राजतन्त्र फेरि स्थापित गर्नुपर्छ भनेर भन्दै आएका छन्। अब अहिले तत्काललाई चाहिँ त्यो चित्त बुझ्दो कुरो छैन होइन, भविष्यमा के हुन्छ।
हजुर। हजुर। हजुर।
र यो पहिचान भन्ने कुरा चाहिँ तुरुन्तै स्थापित भइहाल्ने कुरा होइन।
हजुर।
त्यो चाहिँ मान्छेले आफूलाई पुस्तान्तर गर्दै लाने कुरा हो, चेतनाहरू बढाउँदै लाने कुरा हो।
हजुर। अब तपाईँलाई एउटा हाम्रो चुज वान भन्ने एउटा सेगमेन्ट छ, यो चाहिँ तपाईँले नभन्न पनि सक्नुहुन्छ, यो चाहिँ जस्ट रमाइलोको लागि, मोनोटोनस नहोस् भनेर है।
हजुर।
तपाईँलाई राजा कि राष्ट्रपति?
हजुर।
तर अहिले त यो अलिकति त्यो परम्परा, त्यो संस्कार सकिँदैछ जस्तो लाग्छ, होइन र? तपाईँहरू जस्तै सर्जकहरूले बोल्नुभएको, लेख्नुभएको त्यो उपलब्धि होला नि त, यो त अलिक धेरै घटेको जस्तो लाग्छ मलाई।
होइन। हजुर। पहिलेभन्दा अहिले अलिकति घटेको छ भन्नु बित्तिकै अब तपाईँ अलिकति शिक्षित परिवारमा जन्मिनु भयो होला, म अलिकति शिक्षित परिवारमा जन्मेँ।
हजुर। हजुर। मेरो अहिले मेरो बुवा आमालाई अघि तपाईँले बाहिर भेट्नुभयो होइन, कमाउनु भएको जति सम्पत्ति त्यो मलाई जति राखिदिनु भएको छ यो तेरो हो भनेर, यद्यपि त्यो मैले दाबी गरेको छैन, यो मलाई दिनुपर्छ भन्ने भनेको छैन, तर मेरो बहिनीको लागि पनि त्यति नै छुट्याउनु भएको छ कि उहाँले।
हामी बस्दाखेरि हजुर। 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 त्यो अंश दिने कुरा छैन।
हजुर।
जब तपाईँ के फिल गर्नुहोस् भने कुनै गाउँमा त्यो घरमा चाहिँ छोरी मात्रै जन्मेको होस् कि 3-4 जना, त्यो परिवारलाई हेर्ने दृष्टिकोण समाजको, उनीहरूसँग गर्ने व्यवहार, भोलि तिम्रो कोही नै छैन, तिमीले हिँड्ने बित्तिकै त्यो सबै हाम्रो हो।
हजुर। हजुर।
यद्यपि तपाईँ गाउँमा गएर कुरा सुन्नुहोस्, हामी सहरको कुरा नगरौँ के, म त्यो कुरा गरिरहेको छु।
हजुर। साहित्यले समाजलाई के दिन्छ दिदी?
मैले अघि पनि भने साहित्य भनेको चाहिँ मिठो बोली हो। त्यो मिठो बोलीले मात्रै त केही पनि दिँदैन।
हजुर।
त्यो मिठो बोलीभित्र चाहिँ तपाईँ कस्तो विचार चाहिँ घोल्नुहुन्छ, त्यो विचारले चाहिँ मान्छेलाई परिवर्तन गर्ने हो कि।
हजुर। हस् दिदी, तपाईँको यो महत्त्वपूर्ण समयको लागि आज तपाईँ व्यस्त हुनुहुन्थ्यो, मैले तपाईँलाई जबरजस्ती गरेँ, यो भाइको कुरा काट्न नसकेर तपाईँ आइदिनु भयो। धेरै टाढा तपाईँको घरदेखि यहाँ आइपुग्न लगभग 1 घन्टै लाग्ने रहेछ होइन। धन्यवाद छ, आइदिनु भयो अनि तपाईँको विचारहरू राखिदिनु भयो। अन्तिममा हजुरले मलाई, तपाईँको एमके भाइलाई भन्नुपर्ने केही छ सुधारको लागि, केही सुझाव?
यो भाइको यो प्रयास त एकदमै राम्रो छ।
हजुर।
यत्रो कामको व्यस्तता, यत्रो परिवार सम्हालेर, यत्रो वर्ष विदेश बसेर पनि फेरि यो जसरी आफ्नो समाजमा कसैलाई बोल्न लाउनु पर्ने कुराहरू छ, यो बोल्न लाउनुपर्छ, रेकर्ड गर्नुपर्छ भनेर जुन तपाईँको सोच आएको छ, यो चाहिँ कोरियाबाट आएकोहरू मध्येबाट चाहिँ तपाईँ मेरो लागि चाहिँ एक नम्बरमा हुनुहुन्छ।
हजुर। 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 हजुर।
एकदम राम्रो प्रयास छ यो, अझै यो चाहिँ व्यवस्थित हुँदै जाओस्, मेरो शुभकामना पनि छ।
धन्यवाद छ दिदी। त्यसो त होइन होला। हजुर। हजुर। हजुर, धन्यवाद छ दिदी। होइन, यो खासै यो मेरो चाहिँ खतरा मलाई चाहिँ हाम्रो भिडियो खतरा हेरोस् मान्छेले भन्ने मेरो चाहना पनि होइन।
हजुर।
र यो तपाईँको भिडियो वा अन्य साथीहरू जतिजना हाम्रा आदरणीय व्यक्तित्वहरूको भिडियोहरू मैले बनाइरहेको छु, तपाईँहरूको भिडियो हालेर मलाई पैसा कमाउनु पनि छैन। यो चाहिँ मेरो चाहना हो कि मेरो कुरा चाहिँ कसैले बोलिदियोस् भन्ने हो। मेरो कुरा कि मलाई कि मेरो कुरा राख्नलाई कि मलाई कसैले सोध्न पर्यो, मलाई कसैले पनि सोध्दैन कि मैले सोध्न पर्यो, होइन त?
हो हो, एकदमै।
अनि मैले सोध्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि यो एउटा सजिलो माध्यम जस्तो लाग्यो र हामी प्रयास गर्दैछौँ।
हजुर
अर्कोचोटि अर्को बसाइमा चाहिँ तपाईँले भने जस्तै केही परिवर्तन पाउनुहुनेछ। धन्यवाद छ दिदी तपाईँको समयको लागि।
हजुर हजुर, प्रयास एकदमै राम्रो छ। फेरि पनि .कमका श्रोतालाई एकदमै
हजुर, हाम्रो युट्युब च्यानल चाहिँ खासकुरा.com हो र फेसबुक पेज पनि खासकुरा.com छ र
फेरि छिटै भेट्न पाऊँ।
हजुर अवश्य पनि। अब तपाईँको यो थाङ्ग्रालाई मैले थाङ्ग्रा हेरेको छैन, यो थाङ्ग्रा पुरा पढेपछि म फेरि तपाईँसँग यसमा गोद्लिनको लागि चाहिँ म हजुरसँग बस्नेछु है।
हस्, धन्यवाद।
ओके, ल फेरि पनि म यो थाङ्ग्रा हेरिसकेपछि तपाईँसँग म गोद्लिनलाई बस्नेछु। हस् दिदी, धन्यवाद आइदिनु भएको लागि।
हजुर, एकदमै एकदमै, हस् हस्, धन्यवाद धन्यवाद।